가.
यहाँदेखि यहाँसम्म रहेछ। फुल हेर्न जाने, फुल हेर्दै हेर्दै हिँड्ने, अनि त्यसपछि घुम्ने पनि त्यत्तिकै। तर कोरियामा चाहिँ अहिले चाहिँ मजाको छ के मौसम, दिन कस्तो मुड पनि जहिले खुसी खुसी हुने होइन, रमाइलो हुने। अनि कति मजाको ऊ यहाँ धरी गार्डन बनाउन लागेको छ, हेर त त्यो क्याफेमा धरी, त्यहाँ धरी गार्डन, राम्रो गार्डन बनायो भने त त्यहाँ पनि राम्रो हुन्छ। यो क्याफे हो, यहाँनिर चाहिँ कस्तो राम्रो छ, भ्यूहरू पनि राम्रो छ त्यहाँ चाहिँ। अनि अब चाहिँ हामी चाहिँ उतै जाने हो, हामी चाहिँ उताको क्याफेमा। यस्तो राम्रो मौसम भएर हिँड्ने, बाहिर हिँड्न घुम्नलाई चाहिँ मजाको भएको छ। अब चाहिँ हामी त कहाँ जानु आँटेको भनेपछि यहाँबाट उता यहाँनिर जानु आँटेको। है देखिँदैन रहेछ, साह्रै जुम गरेँ, अलि गरेर देखाउँछु। अब हरियाली भइसक्यो यी कोरियामा, तर यो वाला रुख चाहिँ कति हरियो भइसक्यो, कति मजाको।
हेर्नु कस्तो खाम खाम जस्तो कलर कलिलो भइरह।
ओके, भर्खर भर्खर पलाएको पात भएर के। ए भगवान्, मेरो नङ पनि कस्तो राम्रो देखिएछ। मैले अहिले 3D वाला नेल गर्न सिक्दैछु नि त, त्यही भएर यस्तो राम्रो भएको छ। यहाँ पनि यसैको पत्ता हो रे, यसैको पत्ता यस्तो चारवटा भेटेको पायो भने यो तिनवटा भनेको सबैमा है, यस्तो चारवटा भेट्यो भने चाहिँ यस्तो लक्कीले मात्रै भेट्छ अरे कि, यस्तो चाहिँ चारवटा भएको चाहिँ।
चारवटा चाहिँ एकदम लक्कीले खोइ झन्डै भेट्यो क्या अरे,
तर एउटा बच्चाले चाहिँ खालि भेट्थ्यो अरे के,
ऊ लक्की हुनुपर्छ।
त्यसले चाहिँ कहाँबाट कहाँबाट चारवटा भेट्ने अरे के जहिले।
नेपालमा चाहिँ त्यो मकैको क्या थाहा छ, मकैमा 15वटा त्यो यस्तो हुन्छ नि लाइन लाइन भेटाउने होइन, एउटामा यस्तो एक एक लाइन हुन्छ नि मकै त एउटा घोगामा, अनि त्यो 15वटा लाइन कि कति 15 भने जस्तो लाग्छ, त्यति लाइन भेटाउने लक्की रे क्या फेरि नेपालमा।
घोगा। कोरियामा यस्तो छ अहिले, जता हेऱ्यो त्यति फुलै फुल फुलै फुल।
त यो
1, 2, 3, 4, 1, 2, 3. 너 그래 너 요새 너 조금 이상해졌어. 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니? 초등학교 영어 수업 시간에 배웠었던 현재 진행형 같아.
फुल त जता हेऱ्यो त्यति फुल है,
하루에 10번 내 맘이 움직여.
देखाउनु तपाईँहरूलाई। जता हेऱ्यो फुलै फुलको सिजन। भिडियो सुट गरियो, फोटो भिडियो खिच्दिनँ भन्दा भन्दै भिडियो फोटो खिचियो। अनि त्यसपछि अब चाहिँ अझै हिँड्दैछु हेर्दै। यहाँ ठ्याक्क अगाडि बाटो छ, अनि त्यही भएर कस्तो हल्ला भएको, कस्तो हल्ला भएको। तर पनि फुल त ओहो, यहाँदेखि यहाँसम्म पुरै राम्रो छ है, यहाँदेखि यहाँसम्म राम्रो छ गरेर दुईजना हिँड्दै आएको, यहाँदेखि उहाँसम्म, उहाँदेखि उहाँसम्म। अझै उता क्याफे गयो भने त्यहाँ पनि छ कि, त्यही भएर हामी चाहिँ हिँड्दै हो। अब चाहिँ एक्सर्साइज, राम्रोसँग एक्सर्साइज गर्नुपर्छ। यस्तो गरेर फोटो खिचेर अझ हेर्नु, कपालमा धरी तेरो नि छ अझै। अब कति राम्रो भयो अहिले त, हरियाली भएर। के सुक्खा थियो, अहिले त यस्तो हरियाली भएर राम्रो भएको छ भाइ। यहाँ ट्याक्क बाटो छ। ऊ त्यहाँ हो कि हामीले फोटो खिचेको, भिडियो खिचेको। तर यहाँबाट चाहिँ टाढादेखि नै, तर राम्रो त राम्रो। थाके क्युट। मरे नि म त, कति माया लाग्ने, हाँसेको के अझ। यस्तो ठाउँमा नआएर कहाँ आउने, मलाई त जतिचोटि आउँदा नि यो ठाउँ त त्यत्तिकै माया लाग्छ। कस्तो राम्रो, मलाई झन् होइमा राम्रो लाग्छ क्या सबैभन्दा त। आवाज के मजा, माइन्ड पिस हुन्छ, पिस हुन्छ।
यहाँ गर्मीमा
ऊ पर धरी देखिछु म माथि धरी, त्यो त देखेको
गर्मीमा चाहिँ यहाँ खुट्टा डुबाएर बस्ने अनि यहीँ मेडिटेसन
गर्नु पाउने भए पो झन् मजा हुन्थ्यो होला। तर यहाँ बार दिएर हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ छन्।
पहिलाको मजा
ओके, कोही झुन्डेका, कोही कनाउँदै, कोही कता कनाउँदै, कोही खाँदै।
त्यो रिसाएर मगर बाजे चाहिँ
ओके, कोही चाहिँ हेर्न खाँदै, कोही फेरि कनाउँदै, कोही कनाउँदै, ऊ पनि खाँदैछ, जुम्रा खाँदैछ उसले।
यो त घाम
फुल कस्तो राम्रो भाइ, फुल त जताततै राम्रै राम्रो। अहिले त ऊ उतातिर नि फुलै फुल छ त्यहाँ। क्याफे ए वा
होइन उतो क्या कति केजी होला
आपे आपे खुट्टा खुट्टा ठोक्दैन आउला फेरि। अँ भन् फुल जता हेऱ्यो त्यतै फुलै फुल छन् अहिले। यस्तोवाला फुलहरू एकदमै धेरै छ क्या अहिले चाहिँ। My God, यस्तोवाला फुलहरू त कति हो कति हो। वाउ, कति हेर्ने यो ठाउँ।
के खरायो हेरौँ भनेको उनीहरूको खुल्न त मिल्ने होइन।
के खरायोमा मिल्दैन होला, उनीहरूले जाडो भएर बन्द गरिदियो होला क्या राति पर्न थालेर। यो ठाउँ त हामी त 50 चोटि आइसक्यौँ हेर्न घुम्न।
झ्यालबाट हेरौँ,
खरायो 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 खरायोको सिङ छैन कता हरायो। फुलै फुल
तिनीहरू त बाजे छ नि क्या, गुन्डा र उता उता मुख फर्काएर बसेछ।
हो, रिसाउँदैछन्। खरायोहरू छ कि यहाँभित्र? खरायो छ।
अनि त्यहाँ कुक्लुक्क पर्छ क्या फेरि उसको भालेकोमा।
अब आयो माया लाग्यो।
मुसा पनि थियो क्या अरे,
मलाई त मुसा त डर लाग्छ साथी, अब जानुपर्छ।
मुसो एउटा मुसालाई त मुसो भन्ने रे क्या गाउँमा।
हो धेरै भयो भने चाहिँ मुसा। ए हो त्यस्तो पनि रहेछ।
हामी त फेरि सबलाई मुसा भन्ने छ धेरै हो मुसाहरू भन्ने
के वाउ, मुड फ्रेस भयो, मुड फ्रेस भयो यो ठाउँमा आएर।
मुसो
यो फुल पनि रहेछ, यो फुल चाहिँ कस्तो फुल रहेछ हेरौँ।
कस्तो राम्रो फुलेको है त्यो।
अब फुल देखाइदिन्छु म तपाईँहरूलाई, फुलै फुल। अब यो मौसममा फुलै फुल हो। ओ my God, कति राम्रो फुल। यहाँदेखि ल्याएर यहाँ पनि उही फुलै फुल। सुँगुर छ यहाँ, सेतो सेतो सुँगुर, सेतो अरे, सेतो सुँगुर। अनि यो फुल पनि कस्तो राम्रो रहेछ, यो फुल पनि। अनि फुल हेर्ने हिँड्ने। अनि यो फुल पनि कस्तो राम्रो छ नि। अनि म यहाँनिर चल्ला देखाइदिन्छु, चल्ला यहाँ भर्खरै भर्खरै खोस्टाबाट निक्लिँदैछ, अन्डाबाट। यो भाले, यो पोथी हो।
होइन हौ, आम्थाको के भन्छ है, आम्थाक र त्यो जति भात
सुत्था।
सुत्था। अझ नेल पोलिस लाग्छ है।
भाले जा त चाहिँ पोथी के भाले पोथी जिस्काउँदैछ भेनालाई। भेना हुन्छ नि आउनुतिर फेरि माला।
फेरि मार्ला
अनि यहाँ यत्र बच्चा बच्चीहरू निकालेका छवटा भरि।
बच्चाको बाबा
के ए यो ड्रागन राखेको छ, यो पनि थिएन नि त अलि पहिला, अनि अहिले राखेको छ कि यो धेरै चेन्ज गरेछ।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져 망가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐.
Ice americano, मैले चाहिँ एउटा अमेरिकानो, तर यो चाहिँ ठिक्कको रहेछ है, पानी पानी खालको ठिक्कको।
तिर्खा मेट्ने
लिङथी रे।
धेरै बाक्लो भयो भने पनि तिर्खा मेटे जस्तो लाग्दैन क्या।
धेरै पछि आएको, तर यहाँको अमेरिकानो चाहिँ खासै मिठो छैन क्या अलि।
हो
उताको त्यो नयाँवालाको चाहिँ मिठो छ, तर यहाँ चाहिँ आएको बेलामा एकचोटि खाऊँ भनेर खानु मात्रै। त्यतिकै घुमेर जाँदा सरी फिल हुन्छ नि त, त्यही भएर खाइदिएको मात्र हो, नत्र मिठो त मिठै छ, तर त्यस्तो मिठो चाहिँ छैन के, साह्रै कडा के।
त्यही भएर खाइदिनु।
उताको चाहिँ ठिक्कको हुन्छ। अब चाहिँ भन्नु पर्ला